आज फेरि दोस्रो दिन कचहरीमा छौँ। म अनि मेरो टोलीलाई फेरि समन्स आएको छ। अनि आज जग्गा जग्गा जानु पर्थ्यो, सिङताम ब्रिज बनाउने काम भइरहेको थियो। म माफी माग्छु। हामीले हाम्रो सेवा गर्नु पनि यसरी कोर्ट कचहरीमा आएर हामीले समय यसरी नष्ट गर्नुपर्छ। अब नष्ट भन्दाखेरि यो के को लागि हामीलाई केस हालेछ भन्दाखेरि अस्ति एउटा बेल पायो, फेरि त्यही केसमा अझै एउटा समन्स आएछ हामीलाई। अनि यहाँ जतिजना बसिरहेछ सबै निर्दोष छ, उहाँहरू त्यो धरनामा पनि बसेको होइन। यो इन्सिडेन्ट चाहिँ के हो भन्दाखेरि 2023 को फेब्रुअरी 20 तारिक चाहिँ बङ्गालको विधानसभामा हाम्रो यो क्षेत्रलाई सेपरेसन हुनु सक्दैन, किनभने आदिवासीहरू चाहिँ माइग्रेन्ट्स हो अनि गोर्खा जातिहरू चाहिँ घुसपेटी हो भनेर सदनमा एउटा बङ्गालको मन्त्री, म त नाम पनि लिनु चाहदिनँ उहाँको, उहाँले हामीलाई गोर्खाहरूलाई चाहिँ घुसपेटी अनि आदिवासीहरू चाहिँ माइग्रेन्ट्स भनेको थियो 20 तारिक। अनि हामी यहाँ जतिजना देख्नुहुँदैछ उहाँहरूको पनि एकदमै निर्दोष छ। हामी 9जना सभासद जो जिटिएको, हामी जिटिएको सभासदहरू हुन्, अपोजिसन सभासद। हामीले मन बनायो कि सदनमा, बङ्गालको सदनमा हामीलाई घुसपेटी, गोर्खाहरूलाई घुसपेटी भन्ने उहाँहरूको सोच विचारलाई हामीले अनसन बसेको थियो। अनि अनसन 24 घन्टा कि 48 आवर्स हामी बसेको थियो, 24 घन्टा होला। अनि त्यो टाइममा हामीलाई एउटा होइन दुई दुई केस हाल्यो, दुई दुई केस। हामी जातिलाई माया गर्छौँ, हामी क्षेत्रीयता बचाउने पार्टी जो चाहिँ आज जिटिएमा छ, तर हामीलाई घुसपेटी भन्दाखेरि चाहिँ गोर्खाहरूको यहाँ लागेको थियो यहाँ। अनि उनीहरू चाहिँ जिटिएको मान्छेहरू चाहिँ एउटा स्टाफलाई लगाएर हाम्रो अगाडि केस दर्ता, त्यो पनि फल्स लगाउनु हो भने 9जना सभासदलाई मात्रै, किनभने हामी बसेको थियौँ। तर यत्रो मान्छे ऊ त कालिम्पोङमा थियो, देखा पनि परेन, यो सिलगढीतिर थियो, यो भाइ चालक भाइ हो चलाइरहेको थियो, या आशिष आफ्नै काममा लागिरहेको थियो, गोपाल आफ्नै काममा। तर हामी 9जनालाई नलाएर चाहिँ हाम्रो पार्टी चाहिँ त्यो 2017मा हुन्थ्यो नि केस ट्याग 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 गरेर हो, त्यस्तै भनेर हामी डराउँछ जस्तो लाग्यो। यस्तो केसहरू जातिको लागि हजारवटा खान्छौँ हामी, हजारवटा खान्छौँ। अनि जो जिटिए चलाउँदैछ बिजिपिएमले जुन चाहिँ केस उनीहरूले एउटा स्टाफलाई लगाएको हो, उनीहरू चाहिँ पक्का जाति विरोधी हो। जातिलाई घुसपेटी भन्दाखेरि जो 9जना सभासद चाहिँ ओर्लेर भोक हडताल बसेको थियो, उनीहरूलाई चाहिँ उनीहरूले केस दुई दुईवटा हाल्यो। समय नष्ट के को लागि? किनभने हामी डराउँछ जस्तो। यो जतिजना देख्दैछ नि, अनि अन्य यस्तो छ जो चाहिँ त्यो नाथे केसहरूसँग, बङ्गालको षड्यन्त्रसँग चाहिँ हामी चाहिँ डराउँदैन। जातिलाई जसले घुसपेटी भन्छ हामी अझै बलियो भएर अगाडि बढ्छौँ।
एकछिन, सरी सर, भएन यो।
ए शुभ लागेर देख्नु सक्छ कि जाति प्रेमी चाहिँ को रहेछ। गोर्खाल्यान्डको प्रस्ताव फर्स्ट जिटिए सभामा हाल्यो, आँखा छल्नुको लागि, आँखामा धुलो हाल्नुको लागि, पब्लिकको लागि। तर सदनमा, बङ्गालको सदनमा हामीलाई घुसपेटी भन्दाखेरि 9जना सभासद चाहिँ हाम्रो यहाँ सदन भनेको हाम्रो जिटिए भनेको हाम्रो जिटिए सभा हो। त्यो जिटिए सभाको ग्राउन्डमा हामी गएर हामी हडताल बस्दाखेरि, भोक हडताल बस्दाखेरि चाहिँ भित्रबाट चाहिँ षड्यन्त्र गर्ने जो अनित थापा दाजु, जो त्यहाँको जीटीए को प्रमुख, बीजीपीएम को प्रमुख जातिको विरोधी चाहिँ कस्तो खाले हुँदो रहेछ, यसले चाहिँ प्रमाण स्पष्ट गर्छ। जति नै गर, 2017मा गरेको होइन, फोन निकाल्दै पुलिस पठाएको होइन, हामी डराउँदैनौँ। जातिको निम्ति हामी खडा हुन्छौँ, काम पनि बिगार्दैन, यो थोत्रेहरूसँग हामी डराउँदैनौँ। यति नै भन्दै जनतालाई आह्वान गर्नु चाहन्छु, यस्तो केसहरू खान्छौँ हामीले। इलेक्सन अगाडि त्यो झुटको राजनीति गर्छ, तर आइन्दादेखि तपाईँहरूले पनि याद गर्नुहोस्, तपाईँहरूमाथि जुन चाहिँ प्रमाण भएको जाति विरोधी काम, शिक्षक नियुक्ति, teachers recruitment scam, TET scam, होइन, यो सबैमा चाहिँ तपाईँहरू चाहिँ डराउनुहोस्। काम बिगार्यो डराउनु, हामी जस्तो काम बिगार्दैन, जति केस खान्छौँ। धन्यवाद।